दर्शकहरू जय मसीह, नमस्कार छ। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ रेभरेन्ड सामुएल सङ्ग्राम राई हुनुहुन्छ। उहाँसँग आज हामी सामूहिक कुराकानी, समुदायको कुराकानी, बातचित गर्नेछौँ, राजनीतिक कुरा पनि छुनेछौँ, साथसाथै समग्र क्रिस्चियन समुदायले खेल्नुपर्ने भूमिका र देशको निम्ति के हुनसक्छ भन्ने विषयमा पनि आज हामी कुराकानी बातचित गर्नेछौँ। नमस्कार छ हजुर, जय मसीह।
नमस्कार, जय मसीह।
कस्तो भयो हजुरको यात्रा विदेशतिर हुनुहुन्थ्यो?
एकदमै पारिवारिक भेटघाट।
लामो समय तपाईँ क्रिस्चियन समुदायमा एउटा लिडको रूपमा होइन, लिडरको रूपमा अगुवाई गरिरहनु भएको छ। समग्र चाहिँ क्रिस्चियन समुदायलाई छोटो बुझाइ तपाईँको कस्तो छ, अन्डरस्ट्यान्डिङ?
अब क्रिस्चियन, नेपालको क्रिस्चियनको, इसाईहरूको, अब क्रिस्चियनहरूको इतिहास चाहिँ त्यति लामो छैन होइन, 70-75 वर्षको कुरो अथवा भनौँ न 80 वर्ष, 1953देखि 52-53देखिका कुराहरू छन्।
ओहो, त्यस छोटै छ। हजुर
अब यसको कस्तो छ भनेदेखि नेपालमा इसाई मतको सुरु हुँदाको अवस्थाहरू
हजुर,
एउटा बिउ जस्तो थियो भनेदेखि बिउ रोपेको खेतमा बिउ रोप्दाखेरिको त्यो अवस्था थियो भनेदेखि अब अहिलेको अवस्था चाहिँ नेपालमा कटनीको अवस्था जस्तो वयस्क अवस्था भइसकेको छ कि आजभन्दा 70 वर्ष अगाडि इतिहास हामीले हेऱ्यौँ भनेदेखि 25जना मात्रै इसाईहरू थिए हातमा ती 25जना।
हातमा गर्न सकिन्थ्यो।
अब त्योभन्दा पनि अगाडि चाहिँ केही नम्बर, केही कता कता त्यो थियो भने आज अब राष्ट्रिय जनगणनामा बेग्लै रेकर्डहरू भए पनि अथवा इसाईहरूको चाहिँ लगभग लगभग 7-8 लाख भए तापनि तर यहाँ भनाइ, मानिसका भनाइहरू, अङ्कलनहरू, अभिव्यक्तिहरूमा 30 लाख, 40 लाख, 25 लाख भन्न जेसुकै भए तापनि यो देश चाहिँ एउटा ख्रिस्टमय देश, क्रिस्चियनहरूको वृद्धि चाहिँ 1200% दरले भइरहेको छ भन्ने विश्वको रेकर्डमा पनि छ। भनेपछि हामीले अब क्रिस्चियन हिस्टोरी नै हेर्ने हो भनेदेखि नेपाल चाहिँ सबैभन्दा बढी क्रिस्चियनहरूको वृद्धि हुने देश हो। एक किन यो क्रिस्चियनहरूको वृद्धि हुनको कारण भन्ने चाहिँ नेपाल नै एउटा यस्तो देश हो कि धार्मिक सामाजिक रूपले चाहिँ अलिकति थिचिएको, मिचिएको, पिल्सिएको देश हो।
पिल्सिएको।
धर्मको नाउँमा, राजनीतिको नाउँमा त्यस्तो भएको कारणले गर्दाखेरि ख्रिस्टको सुसन्देश पाउनु भनेको एउटा आत्मिकी उन्मुक्ति हो। मानिसहरूले आत्मिक उन्मुक्ति पाउनु हो। क्रिस्चियन हुनु भनेको आत्मिक उन्मुक्ति पाउनु हो। जब मानिसले आत्मिक उन्मुक्ति पाउँछ नि, त्यसले चाहिँ मानिसको दिमागमा, हृदयमा ज्योति ल्याउँदछ र चाहिँ मानिसले चाहिँ आत्मिक उन्मुक्ति, आत्मिक स्वतन्त्रता पाउनु भनेको चाहिँ शारीरिक रूपले होइन, भौतिक रूपले पनि स्वतन्त्रता पाउनु हो। त्यसैले क्रिस्चियनिटी नेपालमा जुन किसिमले एउटा क्रिस्चियनहरूले नै यो नेपालमा राजनीतिक परिवर्तनमा पनि क्रिस्चियनहरूको ठुलो भूमिका छ। क्रिस्चियन नेपाली क्रिस्चियनको भए पनि जब जे होस् एउटा क्रिस्चियन आइडियोलोजीको हो, क्रिस्चियन थियोलोजीको एउटा ठुलो योगदान र भूमिका छ भनौँ न, मैले चाहिँ देखेको।
कसरी कसरी? हजुर। ओहो ओहो, योगदान छ। ओहो, समग्र क्षेत्रमा क्रिस्चियनहरूको भन्नु अब राजनीतिक साथसाथै सामाजिक, आर्थिक वा चौतर्फी क्षेत्रमा चाहिँ क्रिस्चियनहरूको योगदान पछिल्लो समय कस्तो छ?
अब के नेपाल क्रिस्चियनहरू भन्नाले चाहिँ एउटा बाह्य जातिहरू भएनन् होइन, विदेशी भएनन्, अनि यहाँको नेपालका चाहिँ नागरिक भए। नागरिकले खेल्नुपर्ने भूमिका चाहिँ अब क्रिस्चियनहरूले, मैले अघि नै भनिहालेँ नि त, क्रिस्चियनहरूले जुन किसिमको भूमिका देशप्रति समाजप्रति निर्वाह गर्नुपर्ने, खेल्नुपर्ने भूमिका, अब आफूले निभाउनु पर्ने कर्तव्यहरू चाहिँ कर्तव्यनिष्ठ, एकदमै कर्तव्यनिष्ठ भएर निभाइराखेका छन्। मैले भने जहाँ जहाँ क्रिस्चियनहरू छन्, जहाँ जहाँ क्रिस्चियन को बाहुल्यता छ, त्यहाँनिर के अरे त्यहाँनिर नैतिक हो, नैतिकका, अनुशासनका, शिक्षाका, स्वास्थ्यका कुराहरू देख्दछौँ हामी।
हजुर।
अनि त्यसको मतलब अन्त चाहिँ छैन भन्ने कुराहरू होइनन्।
होइन।
राज्यको दायित्व र व्यक्तिको दायित्वहरूमा चाहिँ हामीले तुलना गर्नु पर्यो भनेदेखि व्यक्तिको दायित्वमा चाहिँ यी क्रिस्चियनहरू देशप्रति, समाजप्रति, अनुशासनप्रति बढी संवेदनशील भएको र समर्पित भएको मैले चाहिँ पाएको छु। त्यसको मतलब अरू छैन भन्नु खोजेको होइन, तर एज ए रिलिजन धर्मलाई साँच्चै धर्मलाई चाहिँ फलो गर्ने हो भनेदेखि चाहिँ क्रिस्चियनले नै फलो गरेका छन्, जो परमेश्वरको आज्ञा, परमेश्वरको नियम कानुनहरू फलो चाहिँ क्रिस्चियनले नै गरेका छन्।
होइन, हो,
सिद्ध भन्न सक्दिनँ, तर पनि म्याक्सिमम हो।
म्याक्सिमम हो। तपाईँ चाहिँ यो अब तपाईँ एउटा अगुवा हुनुहुन्छ, पास्टर लिडर हुनुहुन्छ, धेरैलाई चाहिँ तपाईँले चाहिँ यो प्रकारले क्रिस्चियनिटी जानुपर्छ भन्ने एउटा चाहिँ मूल्य र मान्यता पनि तपाईँलाई राख्नुहुन्छ। र यो हुँदै गर्दाखेरि तपाईँ चाहिँ कसरी छोटो रूपमा चाहिँ एउटा क्रिस्चियन कसरी हुनुभयो तपाईँ?
अब म एउटा अब सानैमा अब विद्यार्थी राजनीतिकमा चाहिँ प्रवेश गरेको मान्छे, यो जातीय विरुद्धमा अथवा धर्मको नाउँमा जातीय उत्पीडनको विरुद्धमा त्यो महसुस गरेर त्यो चाहिँ अब हाम्रो कम्युनिस्ट भनौँ न, अब कम्युनिस्टहरूमा वामपन्थीमा चाहिँ एक किसिमको अपराइजिङ आइरहेको थियो।
हजुर। हजुर।
अब उन्मुक्ति दिँदा राजनीतिक उन्मुक्ति मात्रै होइन, स्वतन्त्रता मात्रै होइन, एउटा जातीय स्वतन्त्रता, धार्मिक स्वतन्त्रता भन्ने अब त्यही अभियानमा लाग्दाखेरि म धनकुटा जिल्लामा मेरो विद्यार्थी राजनीतिक सुरु भयो होइन। पूर्वाञ्चलमा अब राजनीति गर्दा गर्दै अब एक किसिमले मैले राजनीतिको दौरानमा शिक्षा काम गर्दै पनि गर्दै थिएँ। त्यो अवस्थामा नै मैले एउटा ठाउँ छोडेर भाग्नुपर्ने अवस्था, भूमिगत हुनुपर्ने अवस्था आएको कारणले गर्दाखेरि म पोखरा आइपुगेँ।
प्रवेश
भाग्नुपर्ने सबै कुरा छोडेर चाहिँ आउँदा भन्दाखेरि अनि ती नै भूमिगत हुँदा रहँदा रहँदा नै एक दिन मैले कसैले प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउनु भयो। त्यो सुसमाचार सुनिसकेपछि मेरो मनमा एउटा कुरो चाहिँ सधैँ नै रहिरहेको थियो, अब मानिसको चाहिँ भौतिक परिवर्तनले चाहिँ मानिसको उन्मुक्ति हुँदैन। हुन त अब हामीले वामपन्थीहरूको हाम्रो विचार के थियो भने बन्दुकको नालबाट चाहिँ परिवर्तन निस्किन्छ, शक्ति निस्किन्छ, बन्दुकको नालबाट चाहिँ गोलीबाट चाहिँ हामी देश परिवर्तन गर्न सकिन्छ भन्ने जुन कुरा छ।
नालबाट परिवर्तन ल्याउने। हो।
तर जुन दिन मैले सुसमाचारको पत्रिका पढेँ, बाइबल पढ्ने मौका पाएँ, त्यो दिनदेखि चाहिँ मैले के भनेदेखि यो जति पनि एउटा भौतिक क्रान्ति भन्दा चाहिँ आत्मिक क्रान्ति चाहिँ भौतिक परिवर्तन, मानिसको चाहिँ आत्मा परिवर्तन भएन भनेदेखि भौतिक परिवर्तनले चाहिँ मानिसलाई देश परिवर्तन, समाज परिवर्तन कहिले पनि हुन सक्दैन भन्ने कुराहरू। अनि जति पनि मैले बाइबलमा पढेँ नि, अब लेनिनका सिद्धान्तहरू, मार्क्सका सिद्धान्तहरू पढ्दाखेरि जति मैले कम्युनिस्टमा स्कुलिङ हुँदाखेरि चाहिँ लेनिनका सिद्धान्तहरू, मार्क्सका सिद्धान्तहरू, डाक्टर सन यात सेनको चाहिँ सिद्धान्तहरू हेर्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ यो बाइबल बेस।
हो।
अनि यी क्रान्तिकारीहरू, क्रान्तिका योद्धाहरू, क्रान्तिका नेतृत्व गर्ने व्यक्तिहरू पनि, कम्युनिस्ट क्रान्तिका नेतृत्व गर्ने व्यक्तिहरू पनि उनीहरू चाहिँ अर्थोडक्स चर्चका मेम्बरहरू थिए भन्ने कुराहरू। जस्तै लेनिन भनेको चाहिँ रसियन भाषामा लुका हो है, लेनिनको अर्थ चाहिँ लुका हो है, क्रिस्चियन नाम हो, उनीहरू क्रिस्चियन।
क्रिस्चियन रहेछन् उनी। हो।
अनि उनीहरूले चाहिँ बाइबलबाटै शिक्षा प्रतिपादन गरेका हुन्। अनि अब मार्क्स भने, कार्ल मार्क्स भन्छ, मार्क्स भनेको मर्कुस हो है। बाइबलबाट नै उनीहरू कुनै पनि त्यति बेला अर्थोडक्स चर्चका मेम्बरहरू थिए। अनि उनीहरूले चाहिँ देश परिवर्तन चाहिँ उनीहरूले चाहिँ बाइबलको सिद्धान्तबाट चाहिँ देशको परिवर्तन हुन्छ भन्ने उनीहरूले चाहिँ बाइबलको सिद्धान्त हामी प्रतिपादन गरेर चाहिँ हामीले जनतालाई चाहिँ त्यो किसिमको राजनीतिक दस्तावेजहरू राजनीतिक ल्याउन सक्छौँ भन्ने कुरा। अनि डाक्टर सन यात सेन आफै नै अमेरिकामा उहाँ चाहिँ चर्चमा सदस्य हुनुहुन्थ्यो, एउटा अगुवा हुनुहुन्थ्यो। उहाँको सेकेन्ड म्यारेजले गर्दाखेरि उहाँ क्रिस्चियन फेथबाट अलिकति विचलित हुनुभयो। अनि सेकेन्ड म्यारेज गरेर उहाँ चाइना फर्किनुभयो। अनि उहाँ यस्ता इतिहासलाई पढिसकेपछि मेरो एउटा के विचार आयो भनेदेखि अब नेपाल देश पनि हामीले चाहिँ यो बन्दुक र बारुदले होइन तर परमेश्वरको वचनले परिवर्तन गर्न सक्छौँ भन्ने मैले चाहिँ गरेर मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ 86मा, सरी 85, 1985 डिसेम्बर 28 को दिनमा चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर त्यहाँदेखि एउटा निरन्तर म यो देशमा मेरो अभियान यो हो, हामी समाजप्रति भनौँ न बाइबलको वचनमय समाज हुनुपर्छ, बाइबलको वचनमय मानिसको जीवनशैली हुनुपर्छ, बाइबलको वचनमय नै राजनीतिक पनि हुनुपर्छ, राज्यनीति हुनुपर्छ, कूटनीतिक नै भए पनि बाइबलको वचनमय हुनुपर्छ। त्यसले चाहिँ हाम्रो देशलाई चाहिँ समुन्नत समृद्धिमा लैजान्छ भन्ने कुरा मैले बुझेको छु। अनि अब वेस्टर्न वर्ल्डको पश्चिमी के अरे राजनीतिक इतिहासलाई हेर्दाखेरि पनि जब ती देशमा बाइबलहरू पुगे, जुन बाइबलले चाहिँ जुन आत्मिक क्रान्तिहरू चाहिँ गरे, अनि जब आत्मिक क्रान्तिको समापन नै आत्मिक क्रान्तिले ल्याएको पश्चिमा देशहरूको विकास नै बाइबलको विकास हो भन्ने कुरा, बाइबलले ल्याएको विकास हो भनेर म चाहिँ सिधा रूपमा भन्छु कि बाइबलले ल्याएको विकास हो नि संसारका जति पनि विकासहरू छन् है, अनि जति पनि त्यसैले राजनीतिक रूपमा, सामाजिक रूपमा, हरेक वैज्ञानिक कुरा रूपमा हेर्ने भनेदेखि चाहिँ यो बाइबलले ल्याएका परिवर्तन र समृद्धि समुन्नति नै हुन् भन्ने कुरा चाहिँ मैले विश्वास गरेर मेरो यही नै हो। अन्त मैले यसरी नै म क्रिस्चियन भएँ। क्रिस्चियन भएपछि मेरो क्रिस्चियन परिवर्तन चाहिँ धर्मको परिवर्तन हो। धर्म उत्पीडित थियौँ हामी, राई जातिहरू भएको हुनाले सानो जाति नै भनिन्थ्यो, पानी नचल्ने कुराहरू आफ्नो ठाउँमा थियो। अब हामीले विभिन्न किसिमको टाइटलहरू बिहोर्नुपर्छ, त सानो जाति, तिख्रे जाति, भरेया जाति, यस्तै कुराहरू चाहिँ जातिवादको कारणले गर्दा पनि एक किसिमले उत्पीडित थियौँ भने। तर त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जब मैले क्रान्ति भनौँ न कम्युनिस्ट क्रान्तिमा बन्दुकबाट निस्केको गोलीभन्दा पनि हो परमेश्वरको वचनले मात्रै देश परिवर्तन गर्न सक्छ।
हजुर,
जब मानिसको मन परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, व्यवहार परिवर्तन हुन्छ, स्वतःसिद्ध देश परिवर्तन त भइहाल्ने भयो। यो सिद्धान्तलाई लिएर चाहिँ मैले चाहिँ आफ्नो क्रिस्चियन जीवन अपनाएको हुँ र निरन्तर अहिले अब 85देखि भनेको 15 वर्ष, 15, 25, 40 वर्ष भएछ मेरो निरन्तर त यही अभियानमा लागिरहेको छु र यसरी नै मेरो जीवन अन्त हुनेछ।
40 हजुर, 40 वर्षदेखि निरन्तर रूपमा यही कुरामा तपाईँले पैरवी, बहस होइन, आफ्नो विश्वास र सिकाउने काममा निरन्तर रूपमा हुनुहुन्छ।
निरन्तर 40 वर्ष भयो।
40 वर्षको अनुभवमा चाहिँ क्रिस्चियनहरूले अब ठुलो फर्को मारेको देखिन्छ यो देशमा होइन, मानिसहरू आत्तिएको पनि देखिन्छन्। यो भन्दै गर्दाखेरि क्रिस्चियनहरूले जुन तपाईँ पनि अब राजनीतिक ब्याकग्राउन्डबाटै हुनुहुन्छ, कस्तो प्रकारको चाहिँ यो देशलाई चाहिँ अहिलेको राजनीतिक दलले त्यति निकास दिन सकेको देखिन्न, क्रिस्चियनहरूबाट केही आशा गर्ने तपाईँ सम्भावना देख्नुहुन्छ?
यस्तो हो, किन सम्भावना देखिन्छ नि त। मैले भने नि त पछि कुनै पनि विचारहरू यो देश यो संसारमा चाहिँ राजनीतिक होस् सामाजिक होस् कुनै पनि विचार धार्मिक नै हो होइन, सानो एउटा बिउ हो होइन।
हो, हजुर,
विचार भन्ने कुरा चाहिँ हामीले रोप्ने हो। मैले भने नि त आजभन्दा 70 वर्ष अगाडि 5 जना 10 जना 25 जना क्रिस्चियन थियो भने अहिले 25 लाख भन्यो भनेदेखि त नि होइन। हामीले जुन किसिमको सत्य विचारबाट चाहिँ हामीले बाइबलको सत्य विचारलाई अनि अथवा एउटा युनिभर्सल्ली एक्सेप्ट गरेको राजनीतिक प्रविधि, प्रावधान, द विधि जुन छ नि, हामीले यो देशमा हामीले सुरुवाती गरेर राम्रो तरिकाले यसलाई चाहिँ व्यवस्थापन गरेर लग्यो भनेदेखि यो देशलाई भोलि असल राजनीतिक दिने र असल राजनीतिको चाहिँ विकृतिको निकासा दिने, असल राजनीतिको चाहिँ प्रतिस्थापना गर्ने एउटा नितान्त की पार्टीको रूपमा क्रिस्चियन पार्टी अथवा बाइबल बेस पार्टीहरू चाहिँ स्थापित हुन सक्छन् र राज्य सत्तालाई चाहिँ उनीहरूले असल तरिकाले लिएर असल बनाउन सक्छन् यो देशलाई भन्ने चाहिँ म चाहिँ विश्वास राख्छु।
कतिले 60 लाखसम्म भन्छन्। किनकि चर्च भनेको एउटा चाहिँ नर्सरी जस्तो देखिन्छ, हरेक लिडरहरू चाहिँ त्यहाँ उत्पादन हुन्छन्। तपाईँको चाहिँ देशमा लिडरसिप गर्ने होस्, समाजमा, व्यापारीमा, व्यवसायमा, त्यसपछि तपाईँको चाहिँ गीत सङ्गीतमा पनि त्यहाँ चाहिँ चर्चले उत्पादन गरिरहेको देखिन्छ। त्यहाँबाट तपाईँहरूको अब यो अभियान होइन, अब चर्चहरू 12,000 भन्दा बढी चर्चहरूले चाहिँ यो राजनीतिकमा इन्ट्रेस्ट भएका मानिसहरू जसले चाहिँ होइन हामीले चाहिँ आस्थागत रूपमा एक हामी हुनुपर्छौँ र कति कुरा विचार पनि एक हुन सकिन्छ र एउटा चाहिँ हामी चाहिँ राम्रो एउटा चाहिँ नेटवर्क भन्ने एउटा सङ्गठन नेटवर्क बनाएर चाहिँ हामीले चाहिँ यो देशलाई परिवर्तन गर्न सकिन्छ र सम्पूर्ण चाहिँ यो राजनीतिक इच्छा चाहना भएकाहरू, लिडरसिप गरेका मान्छेहरू चाहिँ एक थलोमा आउने सम्भावना कति देख्नुहुन्छ तपाईँले?
यस्तो हो, अब हो नेपालमा के कसरी हामी स्कुलिङ सुरुवातीमा भयौँ भनेदेखि र हामीले गऱ्यौँ भनेदेखि चाहिँ नेपालमा सबै कुरा चाहिँ शुद्धै हुन्छन् है, एक किसिमले सबै कुराको चाहिँ क्षमा पनि हुन्छ। तर राजनीति गर्नेको चाहिँ राजनीतिक चाहिँ डर्टी गेम हो, त्यो चाहिँ अशुद्ध हुन्छ र त्यो चाहिँ क्षमा हुँदैन, अक्षम्य क्षमा हुँदैन भन्ने किसिमको स्कुलिङ भयो कि। हेर्नुहोस् है, राजनीतिक मात्रै गर्नु हुँदैन, अरू कुराहरू चाहिँ क्षमा हुन्छ भन्ने किसिमले चाहिँ मानिसमा चाहिँ माइन्डसेट भयो। तर अब कालान्तरमा के भयो भनेदेखि चाहिँ नेपालको एउटा इसाई भनौँ न नागरिक भइसकेपछि नागरिकले खेल्नुपर्ने हरेक नागरिकको जीवनशैलीमा जीवनयापनमा चाहिँ राजनीतिको समाज राजनीतिको प्रभाव रहन्छ भन्ने कुरा चाहिँ बल्ल यो समयमा मात्रै मानिस हामीले जान्ने आयौँ है। त्यसैले गर्दाखेरि अब हो हामी चर्चमा चाहिँ हामीले त्यस्तो किसिमले चाहिँ उत्पादन गर्छौँ जसले चाहिँ हरेक क्षेत्रमा चर्च चाहिँ यस्तो ठाउँ हो कि असल कुरा, असल व्यक्तिहरूको उत्पादन गर्ने ठाउँ, असल शिक्षा दिने ठाउँ चाहिँ चर्च हो। धर्मकै नाउँमा भन्नुहुन्छ भनेदेखि चाहिँ चर्चभन्दा अर्को कुनै पनि धर्म त्यस्तो छैन कि प्रेम गर्नुपर्छ, हत्या गर्नुहुन्न, चोरी गर्नुहुन्न, ठगी गर्नुहुन्न, लडाइँ गर्नुहुन्न, के अरे व्यभिचार गर्नुहुन्न, हत्या गर्नुहुन्न भन्ने शिक्षा दिने ठाउँ र शिक्षा त्यस्तो शिक्षाको चाहिँ उत्पादन गर्ने ठाउँ, त्यस्तो व्यक्तिलाई उत्पादन गर्ने चर्च हो। अनि कति धर्मशास्त्रमा हेर्छौँ, धर्म आक्रमण गर्नेलाई हत्या गर्नुपर्छ, लडाइँ गर्नुपर्छ, यी के अरे विभिन्न किसिमको धर्मको नाउँमा चाहिँ विभिन्न किसिमको चाहिँ हत्या, हिंसा, चोरी, व्यभिचार है, व्यभिचारमा धर्मको नाउँमा व्यभिचार, यस्ता यस्ता धर्महरू पनि हामी देख्दछौँ। तर हामी क्रिस्चियन धर्म, बाइबल चर्च भनेको चाहिँ एउटा पवित्र र उत्कृष्ट आस्थाको रूपमा मान्न सकिन्छ। र हो मानिसहरू पापी छन्, स्वभावैले मानिसले चर्चमा बसेको मानिसले पाप गर्दैनन्, अरू अन्तको मानिसले पाप गर्छन् भन्नु खोजेको चाहिँ होइन। तर शिक्षाको आधारमा शिक्षा चाहिँ उत्कृष्ट शिक्षा दिने ठाउँ चाहिँ चर्च हो भनेर मैले भनेको हुँ। अब तपाईँको रह्यो के भनेदेखि इसाईहरू चाहिँ अब चाहिँ भनौँ न एकोर्डिङ टु उनीहरूको चाहिँ योग्यता, क्षमता, उनीहरूको चासो अनुसार, चाहना अनुसार चाहिँ मण्डलीले पनि त्यस्तो किसिमको व्यक्तिहरूलाई उत्पादन, शिक्षक उत्पादन गर्नुपऱ्यो, डाक्टर उत्पादन गर्नुपऱ्यो, नर्स उत्पादन गर्नुपऱ्यो, लोयर उत्पादन गर्नुपऱ्यो, पाइलट उत्पादन गर्नुपऱ्यो, राजनीतिज्ञहरू देश चलाउने व्यक्तिहरूलाई चाहिँ उत्पादन गर्नुपऱ्यो र उनीहरू चाहिँ त्यो तरिकाले उत्पादन गरेर चाहिँ देशमा चाहिँ सच्चा नागरिकको रूपमा स्थापित गर्न पर्यो। अब एक हुन सक्छन् कि सक्दैनन् भन्ने कुरामा चाहिँ त म के भन्न चाहन्छु भनेदेखि एक हुन जरुरत पनि छैन हामी है। केमा एक हुन जरुरत छैन भने फिजिकल्ली रूपमा, शारीरिक रूपमा, सङ्गठनिक रूपमा हामी, तर अभियानको रूपमा, विचारको रूपमा हामी एक हुनुपर्छ। हामीले चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। एउटै हाम्रो बुझाइ के छ भने एक हुनु भनेको एउटै अम्ब्रेलाको मुनि, एउटै छाता सङ्गठनको मुनि रहनुपर्छ। मेरो छाता सङ्गठनको र मुनि आयो भने एक भयो अथवा यस्तो किसिमको मनस्थितिहरू हामीमा छन्। तर त्यसो होइन। हामी देशप्रति, राज्यप्रति उत्तरदायी हुनेहरूले हामी भनौँ न अभियान हाम्रो जुन किसिमको देशको मुद्दाहरू छन् ती मुद्दाहरूप्रति, दर्शनहरूप्रति, भिजनहरूप्रति हामीले एकबद्धता जनाउनुपर्छ, एक हुनुपर्छ। त्यसमा एक हुन पनि सक्छन्, एक हुनु पनि पर्छ र एक गराउनु पनि हामी आफै नै एक हुनुपर्छ। तर म चाहिँ यो सङ्गठनिक रूपमा एउटै छाता मुनि हामी एकजना हुनुपर्छ। यो हायरार्किजम भन्छ नि, हो, त्यस्तरी होइन। हामी चाहिँ डेमोक्रेटिक रूपले नै, हामी स्वतन्त्र रूपले, थियोक्रेटिकले विचारमा म क्रिस्चियनले राम्रो काम गर्दैछु भने तपाईँ क्रिस्चियन मसँग सहमति हुनुपर्छ। तपाईँ क्रिस्चियनले राम्रो गर्दै हुनुहुन्छ भने त तपाईँको के अभियान छ भने मैले त्यसमाथि चाहिँ त्यसले भन्दा म राम्रो गर्छु, त्योभन्दा म योग्य होइन, होइन? उहाँ योग्य हुनुहुन्छ भने तपाईँको योग्यतामा म पनि योग्य भएर हुनुपर्ने, तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँको कमजोरतामा मेरो योग्यतालाई चाहिँ जोडेर चाहिँ साथ दिनुपर्छ। त्यो चाहिँ म एक हुने भन्ने कुरा। आज नेपालमा अब राजनीतिक, सामाजिक सबै कुराहरूमा विशेष गरिकन अहिलेको चलिराखेको एजेन्डा के भनेदेखि राजनीतिक रूपमा एक हुन सकिन्छ कि सकिँदैन है। राजनीतिक रूपमा हामी क्रिस्चियनहरू एक छैनौँ है। अब मैले साधारणतया के भन्दै आएको छु भनेदेखि हिजो हामीले एउटा धर्मान्तर भनौँ न, एउटा अब राजनैतिक भाषामा धार्मिक भाषामै भनौँ धर्मान्तर गऱ्यौँ, धर्म परिवर्तन गऱ्यौँ भनेर हामीलाई लगाएको छ, ठिकै छ नि त। त्यसलाई पनि हामीले कतिले भन्छन् मन परिवर्तन हो, विश्वास परिवर्तन, it's okay. एउटा खेमाबाट अर्को खेमामा हामी स्थानान्तर त भएकै हो नि त, अब धर्मान्तर नै भनौँ न त भन्दाखेरि पनि। तर भने तापनि हामीले धर्मान्तर गर्दाखेरि हामीले धर्म अर्को एउटा कुरा विश्वासलाई आस्थालाई त्याग गरेर अर्को विश्वासलाई चाहिँ हामीले ग्रहण गर्दाखेरि हामीले हो नबोल्ने मूर्तिहरूलाई त्यागेर आयौँ, हो ढुङ्गा त्याग्यौँ, बलिदानहरूका कुराहरू के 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 सेने फेने हेने मेने के के सबै भूत प्रेतलाई त्यागेर आयौँ। तर अनि त्यसपछिबाट एउटै प्रभु, एउटै पिता, एउटै पवित्र आत्मा, एउटै परमेश्वर, एउटै स्वर्ग भनेर हामीले एउटा किसिमको हामी विश्वास गर्छौँ। हो भने हामी किन एक हुन सकेको छैनौँ त नि भन्दाखेरि थोरै थोरै हाम्रो एउटा जातीय कुराहरू पनि हामीसँग छन्। जातीयको हाम्रो जुन के भन्छ अंश भन्छ नि, अलिकति कुनै कुरा पनि अवशेष, केही केही अवशेषहरू छन्।
अवशेषहरू
तर हाम्रो जीवनमा क्रिस्चियनहरू एक नहुनको एकदमै महत्त्वपूर्ण कुरो चाहिँ हामीलाई चाहिँ राजनीतिक पार्टी हो। हामीले विगत दिनमा मानिआएको धर्म चाहिँ र ढुङ्गा नबोल्ने मूर्तिहरूलाई त्याग गऱ्यौँ, तर बोल्ने मूर्तिको पूजा गरिरहेछौँ आजभोलि। त्यो बोल्ने मूर्तिले नै हामीलाई विखण्डन र विभाजन गरिरहेछन्। त्यो बोल्ने मूर्तिको पूजा भनेको हामीले राजनीतिकले चाहिँ हामी क्रिस्चियनहरू कोही काङ्ग्रेस छौँ, कोही कम्युनिस्ट छौँ, कोही राप्रपा छौँ, कोही रसपा छौँ, कोही कोही सो एन्ड सो सबै पार्टीमा छौँ। एउटै प्रभु हो, तर राजनीतिको कुरा गर्नु बित्तिकै म वामपन्थीको कुरा गर्छु, तपाईँ काङ्ग्रेसको कुरा गर्नुहुन्छ, अर्को राप्रपाको कुरा गर्छ। अनि हामीलाई विखण्डन गराउने पार्टीहरू चाहिँ विखण्डन गराउने तत्त्व भनेको चाहिँ हामीले विगतमा मानिआएको राजनीतिक पार्टीलाई त्यागेनौँ, मूर्ति त्याग्यौँ, सुर्ती त्याग्यौँ, तर राजनीतिक मूर्ति त्याग्न सकेका छैनौँ।
पार्टीहरू।
अब यो देशमा चाहिँ राजनीतिक मूर्ति त्यागेर हाम्रो क्रिस्चियनहरूले चाहिँ नेतृत्व गरेको एउटा राजनीतिक पार्टी हुनुपर्छ। एकदमै राजनीतिक एउटा पार्टी हुनुपर्छ। दुईटा भए पनि फरक खाँदैन, तिनवटा भए पनि फरक हुँदैन, तर क्रिस्चियनहरूको बाइबल बेस राजनीति हुनुपर्छ। कुनै पनि अरू राजनीतिक पार्टीहरू चाहिँ बाइबल बेस बाइबलबाट चाहिँ के अरे भनेदेखि प्रतिपादन गरेका सिद्धान्तहरू छैनन्। तर पूर्वीय राजनीतिक परिवर्तन, पश्चिमी राजनीतिक परिवर्तन, पश्चिम के भनेदेखि सामाजिक परिवर्तन हेर्नु भनेदेखि ती देशहरूमा बाइबलीय सिद्धान्तका आधार बनाएर राजनीतिक प्रतिपादन गरेको हुनाले ती देशहरू आज समृद्धि र सम्वर्धन र के अरे उच्च कोटिको राजनीतिकमा र सबै विकासमा पुगेका छन् भनेदेखि अरू धर्मका कतिपय देशहरूमा अरू धर्मका के अरे अन्य धर्मको दस्तावेज के अरे धर्म ग्रन्थमा प्रतिपादन गरेका राजनीतिहरूको हालत हामीले देखेका छौँ।
हजुर।
र अब क्रिस्चियनहरूले चाहिँ हिजो मूर्ति त्यागेर आएकाहरूले अब विगतमा मानेका हाम्रा राजनीतिक पार्टी त्यागेर अब क्रिस्चियन बाइबलमा आधारित राजनीतिक पार्टीमा राजनीति गऱ्यौँ भने हामी क्रिस्चियनहरूले यो देशलाई समृद्धि र सम्भ्रान्त र विश्वको नम्बर 1 राज्य बनाउन सक्छौँ।
अब यो हुँदै गर्दाखेरि कुन चाहिँलाई चाहिँ अब धेरै पार्टीमध्ये छन्, कसरी सिलेक्सन गरेर कसरी चाहिँ उहाँहरूले त्यो आफ्नो कुरा चाहिँ तपाईँले भने जस्तै सहभागिता हुन सक्छन् चाहिँ केही छ?
भन्नाले कुन पार्टी?
कुन पार्टी हुनसक्छ, कुन व्यक्ति हुनसक्छ?
भन्नाले कुन पार्टी भने क्रिस्चियनहरूको पार्टी कि अरू अरू पार्टी?
हो, क्रिस्चियन पार्टी।
अब क्रिस्चियनको पार्टीको त त्यो त यस्तो हो, जसले म चाहिँ के भन्छु भने क्रिस्चियन पार्टी जुन पार्टीमा लागे पनि भयो हो, एक हुनसक्छ भने सँगै हिँड्ने, नत्र पनि लाग्दा पनि भयो। र सकेसम्म हामीले चाहिँ देखिन्छ नि कुन चाहिँ पार्टी भनेर चाहिँ म राम्रो छु भनेर होइन नि त, राम्रो त म राम्रो छु भनेर भन्नु र राम्रो देख्नुमा चाहिँ अन्तर हुन्छ। यत्र प्रभुको जनहरूले चाहिँ कुन चाहिँ ठिक कुन चाहिँ राम्रो छ भन्ने कुरा देख्न सक्दैन र चाहिँ तपाईँले मलाई सोध्नुहुन्छ म राम्रो त्यो राम्रो, मैले यो राम्रो त्यो राम्रो भन्नुभन्दा प्रार्थना गरोस्। बाइबलको अनुसार चाहिँ बाइबल अनुसारको सबै 100% सिद्ध होइन, तर को चाहिँ बाइबल अनुसार धेरै राम्रो र नजिक छ त्योमा चाहिँ जानुपर्छ। चुज गर्ने भनेको के भनेदेखि 5जना छ, पाँचजना मध्ये बाइबल संवादका, बाइबलको एउटा इसाईको एउटा हक हितको लागि इसाईको बाइबलको सिद्धान्त अनुसार राजनीतिकलाई देशलाई परिवर्तन गर्न चाहने, देशलाई दोहोऱ्याउन चाहने कोही व्यक्ति छन् भनेदेखि, पार्टी छन् भनेदेखि साथ दिनुहोस्।
मूल्य र मान्यता
त्यसलाई दिनैपर्छ भन्ने होइन, दिनुहोस्। त तपाईँको चोइस हो नि त, राम्रो नराम्रो चोइस भने तपाईँको पनि स्वतन्त्र छोड्नुपर्छ। हामीले पनि यो पार्टीलाई गर त्यो पार्टीलाई गर भन्नु त मिल्दैन। तर म के देख्छु भनेदेखि नि, हामीले जहिले पनि तपाईँ कहीँ जाँदाखेरि तरकारी छान्न जाँदा पनि तरकारी छान्न सक्ने, राम्रो त लुगा राम्रो छान्न सक्ने, गाडी राम्रो छान्न सक्ने, राजनीतिक पार्टी राम्रो छान्न सक्नुहुन्न तपाईँ, सबै छान्न सक्ने राजनीतिक पार्टी चाहिँ हामीले छानिदिनु पर्ने।
आफै छान्नु पर्यो, आफै छान्नु पर्यो।
तपाईँ आफैले छान्नु पर्यो, तपाईँहरूले छान्नु पर्यो, सबै कुरा छान्न सक्ने राजनीतिक पार्टी चाहिँ हामीले छानिदिनु पर्ने है। तर एउटा कुरा चाहिँ म चाहिँ कठोर सफा रूपले चाहिँ भन्छु, मूर्ति त्यागे जस्तै विगतका राजनीतिक पार्टी त्याग्नुपर्छ हो। तपाईँले क्रिस्चियन देश क्रिस्चियनमय बाइबलमय यो देश देख्न चाहनुहुन्छ र समृद्धि र समुन्नति देश देख्न चाहनुहुन्छ भने त्यो बाइबलमा मात्रै सम्मत छन्। हाम्रो आँखाको अगाडि प्रत्यक्ष उदाहरणहरू छन्। बाइबल अनुसारकोबाट स्थापना गरिएका देशहरूको आज कहाँ छौँ हामी? के अरे ढुङ्गा मूर्तिबाट चाहिँ हामी के अरे स्थापित भएका ढुङ्गा मूर्तिमै सीमित छौँ हो। उतातिर विज्ञानबाट चाहिँ के अरे सुरु भएकाहरू संसारलाई चाहिँ विज्ञानमय बनाएका छन्। हामी चाहिँ बाइबल एउटा विकासको विज्ञानको चाहिँ ठुलो दस्तावेज पनि हो। आत्मा शरीर हामी भनौँ न हाम्रो परमेश्वर चाहिँ के अरे के भन्छ युनिभर्सल गाड भन्छौँ नि त होइन, सारा सृष्टिका मालिक भनेपछि त सारा सृष्टिका स्रोत, विकासको स्रोत, ज्ञानको स्रोत, बुद्धिको स्रोत अनि सबै किसिमका असल कुराको स्रोत नै परमेश्वर हुनुहुन्छ।
हो,
अनि त्यो परमेश्वरको कोले दिनुभएको दस्तावेज धर्मशास्त्र बाइबल बाइबल छ। बाइबल अनुसार हामीले गऱ्यौँ भने त्यसैले म के भन्छु भनेदेखि हामी अरू कतिपय राम्रा नै भन्छन्, सबै अरू राजनीतिक पार्टीहरू नराम्रा भनेको होइनन्, तर धर्मान्तर गरिँदाखेरि हाम्रो चाहिँ हृदय परिवर्तन, हृदयको सोच एउटा भयो, दिमागको सोच एउटा भयो। राजनीतिक हामी टाउकोमा राख्यौँ, परमेश्वरलाई हामीले हृदयमा राख्यौँ। त्यसैले अहिले क्रिस्चियनको समस्या भनेको दिमाग, हाम्रो आफै चाहिँ दिमाग र आत्माको लडाइँ हो। राजनीतिकले दिमागको कुरा गर्छ, यसले धर्मको आस्थाको कुरा गर्छ। त्यसले गर्दाखेरि अब हाम्रो दिमाग पनि बाइबलमा हुनु पर्यो, हाम्रो के अरे हृदय पनि बाइबलमा हुनु पर्यो।
हेर्दै
राजनीतिकमा होस्, चर्चमा होस्, समाजमा होस्, जहीँ पनि त्यो भयो भनेदेखि त यो हो नि त एउटा। त्यसैले गर्दा अहिलेको अवस्था हामी राजनीतिक रूपमा क्रिस्चियनहरू विभाजन हुने कारण सुन्नुहोस्, क्रिस्चियनहरू विभाजन चाहिँ राजनीतिक रूपले हामी अर्कै विचार राख्छौँ, आत्मिक रूपमा जय मसीह भन्छौँ सबैलाई। आत्मिक रूपमा हामी एक छौँ, त्यसमा केही मत छैन, तर हामीलाई विभाजन गराउने हाम्रो टाउको हो। त्यो टाउकोभित्र चाहिँ हामीलाई राजनीतिक घुसेको छ। त्यसैले हामीलाई चाहिँ अब धर्मान्तर होइन, राजनीतिक नान्तर पनि गर्नु पर्यो, राजनीतिक स्थानान्तर पनि गर्नु पर्यो र राजनीतिक हृदय परिवर्तन मात्रै होइन, दिमाग पनि परिवर्तन गर्नु पर्यो। हामी क्रिस्चियनको हृदय बोक्ने, दिमाग चाहिँ के अरे गैर इसाईको दिमाग बोकेर हिँडिरहेका छौँ क्या। त्यसैले गर्दा हाम्रो बिचमा कन्फ्लिक्ट हुने, अनेकता हुने कारण चाहिँ त्यो हो, हाम्रो चाहिँ दिमाग र आत्मा चाहिँ एक छैन, होइन।
हो, पक्कै नै। ल अन्तिममा समग्रमा के भन्नुहुन्छ हजुरले?
अब समग्रमा अब ख्रिस्टका निम्ति मण्डलीमा स्थापनामा लाग्नुभएका प्रिय प्रभुका जनहरू निरन्तर मण्डली स्थापनामा पुलपिटको सेवा गर्दै जानुहोला, होइन। अब राजनीतिकमा लाग्नुभएकोहरू अर्को फड्को गरी नराख्नुहोस्, होइन। राजनीतिकमा निरन्तर लाग्नुहोस्। तपाईँले पुलपिटको सेवा गर्नु पर्दैन, पास्टरहरूले गर्छन्। तपाईँ घरि पुलपिटको सेवा गर्ने, होइन, घरि यो हाम्रो राजनीतिक नेतृत्व गर्नेहरूले पनि दचरित्रका, होइन, पुलपिटमा भात खाने, के अरे उतातिर के अरे राजनीतिक मञ्चमा गएर भाषण गर्ने नगर्नुहोस्। पुलपिटमा भात खाने जीविका गर्नुहुन्छ भने पुलपिटको सेवा गर्नुहोस्, राजनीतिकमा भने राजनीतिकबाट नै गर्नुहोस्, ओर्दो नगर्नुहोस्, त्यो म भन्छु। अनि हामी धेरैजना पास्टरहरू पनि के भन्छ अरे पास्टर पनि छौँ, राजनीतिकमा पनि छौँ। म के भन्छु भने राजनीतिकमा आउनुहुन्छ भने पास्टर पुलपिटको काम सेवाकाईहरू मण्डलीलाई जिम्मा दिनुहोस्, अनि तपाईँ मण्डलीले प्रार्थना गर्छ, तपाईँ राजनीतिकमा, त्यो पनि ठुलो एउटा सेवै हो, राजनीतिक पनि सेवा हो। देश परिवर्तन गर्न सक्नुहुन्छ, समाज परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँ गवाही बन्न सक्नुहुन्छ, ज्योति बन्न सक्नुहुन्छ, नुन बन्न सक्नुहुन्छ क्रिस्चियन जीवन गरेर। अनि अर्को कुरो, हामी कसले राम्रो गर्छौँ भनेर चाहिँ प्रतिस्पर्धामा नलागौँ, सबैले राम्रो गरौँ भन्ने कुरा चाहिँ एकतामा गएर अगाडि बढाउँ। यहाँ हाम्रो यस्तो किसिमको प्रतिस्पर्धा छ, कसले को स्क्रिनमा देखिने, को पर्दामा देखिने, यो संसारको फिल्ममा हिरो हिरोइनी जस्तो है, हिरो र हिरोइनी मात्रै देख्छौँ, तर त्यसको पछाडि चाहिँ सयौँ निर्देशकहरू हुन्छन्, स्क्रिप्ट राइटर्सहरू हुन्छन्, लजिस्टिक गर्नेहरू हुन्छन्, थुप्रै कुराहरू हुन्छन्। ती सबैले चाहिँ अन्तमा चाहिँ उनीहरूले चाहिँ एउटा कथावस्तुलाई बाहिर ल्याएर चाहिँ के अरे भनेदेखि सन्देश दिन्छन्, शिक्षा दिन्छन्। हामी पनि स्क्रिनमा को देखिने ठिकै छ, जो देखिए तापनि है हामीले चाहिँ एकताको सन्देश दिनुपर्छ। हामी आफ्नो आफ्नो ठाउँबाट, आफू आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह, आफ्नो आफ्नो योग्यता अनुसार, आफ्नो आफ्नो दर्शन अनुसार भूमिका निर्वाह गरेर हामी अघि बढ्नुपर्छ। र म यही आह्वान गर्दछु सबैजनाले मण्डली निर्माणमा, सुसमाचारमा होस् अथवा सामाजिक सेवामा होस्, सामाजिक सेवा हुनेले सामाजिक सेवा गरौँ। अनि अब राजनीतिकमा पनि हामी, मैले अघि पनि भनिहालेँ कि अब कुनै हाम्रो भाइहरूले चाहिँ पार्टी खोलेका छन् भनेदेखि राम्रा उनीहरूलाई सल्लाह सुझाव दिँदै होइन उनीहरूलाई चाहिँ अगाडि बढाउने काम गरौँ, गरिदिनुहोस्। म प्रार्थना गर्छु हाम्रो राजनीतिकमा, असल राजनीतिकमा चाहिँ भनेको डर्टी गेम होइन हो। कसैले राजनीतिक चाहिँ डर्टी गेम हो भनेदेखि चाहिँ तपाईँ र हामीले खाएको पानी, पिएको पानी, हामीले बिजुली, पानी, बाटो, हिँडेको बाटो सबै राजनीतिकै नेतृत्वबाट, राजनीतिकै प्रतिनिधित्वबाट हामीले प्राप्त गरेका छौँ भनेदेखि यति मात्र हो कि राजनीतिक डर्टी गेम होइन, राजनीतिकमा जाने व्यक्तिहरू चाहिँ डर्टी हुनु भएन भन्ने कुरामा चाहिँ हामी हो, डर्टी व्यक्तिहरू चाहिँ राजनीतिकमा जानु भएन। निट एन्ड क्लिन राजनीति गर्नेहरू संसारमा पनि छन् र जहाँ निट एन्ड क्लिन जस्तो न्युजिल्यान्ड, स्विजरल्यान्ड जस्तो देशहरू छन् हो, नर्वेहरू जस्तो छन्, जोमा चाहिँ कता कता भ्रष्टाचार भए, बिरुजु भएछ भने पनि 1%, 0% अथवा 0, किनभने त्यहाँको नेतृत्व चाहिँ राजनीतिक चाहिँ डर्टी राजनीतिक होइन नि, क्लिन राजनीतिक, किनभने क्लिन व्यक्तिहरू गएका छन्। हामी क्लिन व्यक्ति चाहिँ राजनीतिकमा जाउँ न, अनि पो clean, the politics is the clean game भनेर हुन्छ। हामी डर्टी व्यक्तिहरूलाई पठाउँछौँ अनि डर्टी गेम गर्दै बस्छौँ हाम्रो। त्यसैले चाहिँ क्लिन व्यक्तिहरू जानुपर्छ। त्यो क्लिन व्यक्तिहरू भनेको क्रिस्चियन, बाइबल परख र बाइबल प्रभावित र बाइबलको जीवन अनुसार जिउने नेताहरू चाहिँ जानुपर्छ र क्लिन के अरे क्लिन व्यक्ति जानुपर्छ, क्लिन गेम खेल्नुपर्छ अनि देशको समृद्धि हुन्छ। र the politics is dirty game बन्यो, अक्षम्य गेम बन्यो अनि बस्यो। अनि डर्टी मुनि त हामी पनि त बस्यौँ नि त, we became a part of the dirty game हामी पनि त। तर हामीले नेतृत्व गरेर, क्लिन नेतृत्व गरेर, क्लिन गेम खेलेर देश चाहिँ भ्रष्टाचार रहित, व्यभिचार रहित हो छ नि देशमा, संसारमा छ नि त्यो। किनभनेदेखि उनीहरू क्लिन गेम खेल्छन् र चाहिँ पोलिटिक्स is clean game भन्छन् होइन, क्लिन व्यक्ति पठाउँछन्। हामीले क्लिन व्यक्ति पठाउनुपर्छ। डर्टी व्यक्तिहरूले चाहिँ हामी हा गर्दाखेरि डर्टी व्यक्तिहरूको व्यक्ति हा हा गरेर चाहिँ डर्टी व्यक्ति पठाउँछौँ अनि डर्टी गेम भन्दै बस्छौँ होइन। हामी विवेकलाई प्रयोग गरेर, सोचलाई विवेक गरेर चाहिँ विश्लेषण गरेर, विचार गरेर चाहिँ क्लिन व्यक्तिहरूलाई चाहिँ राजनीतिमा पठाउँदा political become a clean game, clean country, clean nation. Jay Masih.